विशेष हामीले गर्मीमै टार्गेट हुने गरी पानीमा मनोरञ्जन गर्न मिल्ने गरी हामीले एउटा विकास गरेका छौँ।
कस्ट कसरी लगाउनु?
यसमा अहिले हालको लागि हामीले 2.5 फिटभन्दा सानो नानीहरूलाई हामीले निःशुल्क गरेका छौँ र 4 फिटदेखि तलकाहरूलाई हामीले रु 435 र 4 फिटदेखि माथिकाहरूलाई 495। हामीले अहिले ओपनिङ डिस्काउन्ट सहितको रेट हो यो।
कति लगानी लाग्यो?
यो हाम्रो अहिले प्रथम चरणमा आइन्जेलसम्म हाम्रो जग्गा बाहेक 11 करोडको प्रोजेक्ट हो।
अब जुन नयाँ वर्ष पारेर ओपनिङ गर्दै हुनुहुन्छ होइन, ओपनिङको अवसरमा ग्राहकहरूलाई छुटको व्यवस्था त्यस्तो केही गर्नुभएको छ?
यो हामीले जुन रेट भन्यो, हामीले छुटसहितको नै सुरुवातमै छुटसहितको रेट राखेका छौँ। भोलि गएर हाम्रो रेट फेरि रिभाइज हुने पनि सक्नेछ, त्यही भएर अहिले नै छुटसहितको रेट हो।
पछिल्लो समय पोखरेलीहरू विशेष त स्विमिङप्रति आकर्षित हुँदै गइरहेछ, त्यसैलाई मध्यनजर गरेर तपाईँले यो खोल्नु भएको छ होइन, कस्तो अपेक्षा गर्नुभएको छ?
अब यसमा यस्तै, अब हामीले स्विमिङ अहिले पहिलो चरणमा चाहिँ स्विमिङ भन्दा पनि हामीले पानीमा मनोरञ्जन गर्नको लागि एउटा स्थल बनाएका हौँ। हाम्रो दोस्रो चरण भनेको हाम्रो यतापट्टि स्विमिङ पुलै, पौडी प्रेमीहरूको लागि स्विमिङ पुलै हामीले बनाउने योजनामा छौँ र तुरन्तै सुरु पनि गर्नेछौँ। अहिलेलाई चाहिँ पानीमै रमाइलो गर्ने परिवारसहितको, हामी विशेष परिवारसहितकै भन्छौँ, बच्चा मात्रै होइन, बच्चा, आमा, बुवा, बाजे बजै सम्पूर्ण परिवारसहित आएर मनोरञ्जन गर्नुहोस्। पोखरामा एउटा रमाइलो स्थलको विकास गरेका हौँ।
आदरणीय दर्शकवृन्दहरू, अहिले यो पोखराको वडा नम्बर 14 स्थित बिपी मार्गनिर यो फनपार्क स्थापना गरिएको छ। यो फनपार्कमा खास गरी यहाँ विभिन्न किसिमका पानीमा खेल्न सक्ने सामग्रीहरू बनाइएको छ र यसको 15 फिटको उचाइमा रहेको 60 फिट लामो यो पुलहरू छ। र त्यसै गरी यसको 30 फिटको उचाइमा 120 फिट लामो यो पोखरीहरू देख्न सकिन्छ। त्यसै गरी यहाँ आउने ग्राहकहरू जस्तो सिङ्गल डबल अनुसारको यहाँ ठाउँहरू राखिएको छ। एकचोटिमा एकजना अथवा एक जोडी मात्रै चाहिँ यसमा खेल्न सक्ने जनाएको छ आयोजकले। युवा व्यवसायी अमितराज मुल्मीले यो स्थापना गर्नुभएको हो। यो यहाँले यो जुन खेल्नुभयो नि, कस्तो लाग्यो?
आज बिग स्प्लासमा आएर हामीले यो पानीमा यसरी खेल्न पाउँदाखेरि एकदम निकै आनन्द महसुस भएको छ। पोखराको टुरिज्म र खेल स्पोर्टमा एउटा नयाँ प्रडक्ट थपिएको छ, यो निकै आकर्षक छ। पोखरा आउने जोसुकै र पोखरेलीहरू एकपटक आएर यो बिग स्प्लासमा खेल्नै पर्ने मैले अनुभव गरेँ।
दिपकजी, यसमा केही छ भनाइ? कस्तो अनुभव गर्यो यहाँले?
यो एकदम रोमाञ्चक भयो। यो अलि मनोरञ्जनात्मक पनि र अलिकति एडभेन्चर पनि, त्यो दुइटै मिक्स हुँदा चाहिँ एकदमै फरक।